चले पिप। Yep, a rainbow in rainy, not so far, एकदमै नजिक छ, सो ब्युटिफुल। र टाइम भएको छ 5:44, 6 बज्नै लाग्यो है। अनि अघि त्यस्तै म 3:30 बजीतिर बाख्रा चराउन गएको थिएँ। अनि त्यस्तै 4:15तिर, 4:15तिर फेरि खतरा रेनफल भयो होइन, बादल पुरा कालो भयो एक्कासी, जस्ट सडनली। त्यहाँबाट फेरि रेनफल स्टार्ट भयो। त्यहाँदेखि ननस्टप 1 घन्टा चाहिँ त्यो रेनफल भयो। Yep, after the rainfall the leaves are fresh after the rain भन्ने गर्थ्यो कि हामीले बचपनमा स्कुलमा पढाउँथ्यो। Yep, when we was kid, so it's true. After the rain, every damn single leaves are fresh and look so green after the rain. And yep, rainbows again. So yeah, अनि यो नेचर अनि यो अब यिनीहरू सबले चाहिँ लाइफको एउटा लेसन जस्तो पनि सिकाउँछ कि, जस्तै अघि सडनली पुरा कालो बादल छाएर होइन, जस्ट दिउँसोको 3 बजे पनि कालो जस्तो feels like 6 PM or 7 PM त्यस्तो माहौल बनाउँदाखेरि चाहिँ होइन, अब लाइफको अलिकति डार्कनेस जस्तो देखाउँछ। एन्ड सडनली रेनफल, अनि फेरि आफ्टर that रेनफलको यो views, as you can see, still sun shining up there, and yep, the rainbow. यो चाहिँ के देखाउँछ? लाइफको स्ट्रगल, लाइफको एभ्री पेन होइन, लाइफको एभ्री एउटा हार्डसिप पछि चाहिँ फेरि एउटा लाइट चाहिँ आउँछ भनेको। Just yeah, I believe that, and it feels so peace and happy. यो रेनबो त झनै एकदम साइनी हुँदै आइरहेको छ। यो साइडमा चाहिँ अब घाम लागेर पनि होला, एकदम क्लियरली कलर देखिरहेछ। Damn though, it worth it. र यो चाहिँ मेरो आज सेकेन्ड नाइट हुनेवाला छ र पानी परेर स्टिल बत्ती आएको छैन। So after half an hours पछि चाहिँ अब डार्कनेस हुनेवाला छ। सो या, के हुन्छ हेरौँ। सो आज चाहिँ मामा यहीँ बसेको छ होइन। हिजो चाहिँ मामा बाम्ती भन्दा जानुभएको थियो। सो आज मामा यहीँ छ, so I don't have to afraid that much. Okay, bye. What peaceful न, यसरी जङ्गलमा चरा कराउनु अनि यसरी पानीको आवाज सुन्नु। यप, सो टाइम भएको छ 10:17 अनि आजको डेट हो, यप, अभियसली 8 तारिक। म गाउँ आएको त्यस्तै 30 मे, 30 अप्रिलमा आएको अनि 1 मेमा गाउँ अराइभ भएको। सो या, अलमोस्ट म गाउँ आएको 8 दिन भएछ। या, अनि मैले लास्ट टाइम भिडियो गरेको त्यस्तै 4 दिन या 5 दिन अघि थियो। आफ्टर रेनफल पछि त्यहाँ ब्युटिफुल रेनबो देखेको। सो या, अनि त्योभन्दा बिफोर डेज अगो, यप, दामी फुल छ हो। अनि मैले फुलको फोटोहरूको नि कलेक्सन गरिरहेको छ अहिले, त्यसैले I should take this flowers photos also. अनि या, म चाहिँ 450 मिटर हाइट उक्लेर अहिले छ 1892 मिटर। हाम्रो चाहिँ अलमोस्ट तल 1750 1800 मिटरको डाउनमा छ, गहिरोमा होइन, रास्तिम, where is our mom house. अनि सो म चाहिँ उर्माखु माथि, I told you, 450 metre height उकालो माथि, त्यहाँ चाहिँ अलवेज अल्सो हाम्रो अब उर्माखु स्कुल भन्छ होइन, त्यहाँ चाहिँ स्कुल छ र त्यहाँ पसल पनि छ। So yeah, just for buying groceries thing होइन, some chow-chows, ramba and oil also. So yeah, अनि चाउचाउ र यति तेल किन्नलाई पनि लगभग 40-50 minutes up hill चढेर, त्यस्तै 400 किलोमिटर माथि हाइट चढेर माथि चाहिँ अलमोस्ट 2100 2200 मिटरको हाइट छ।
त्यहाँसम्म पुग्नुपर्छ just for buying groceries thing. जब कि टेक्नोलोजी यति अगाडि पुगिसक्यो कि घरमा बसेर फोनको भरमै होम डेलिभरी पनि गराउँछ, होइन? सो या, यस्तो छ जिन्दगी। But yeah, quiet and peace here. So yesterday and today's are very good weathers, होइन? Sun is shining up there. अनि मैले ट्राइपोड लिएको अनि आफ्नो डायरी लिएको। सो अहिले चाहिँ त्यस्तो केही पनि सर्टहरू लिन पाएको छैन because of the goats, होइन? बाख्रा र गाईहरू भएर दिनभरि चराउँदै समय जान्छ। अनि मैले आफ्नो एउटा राम्रो सेल्फ डकुमेन्ट बनाउने प्लानिङ थियो, त्यो पनि हुन सकिरहेको छैन। So yeah, I'm in the jungle, in the peaceful shade here, होइन? छाया छ, the quiet environment here. That's what I want. So rather than staying online 24 hours, होइन, playing games, होइन, अनि त्यही अनि watching YouTubes, rather than I prefer this, होइन, quiet and nice ला। गाउँको जिन्दगी स्ट्रगल त छ, सो मच स्ट्रगल छ। इभन पानी तताएर पिउन पनि चुलोमा आगो बाल्नु। So yeah, that's so struggle here, but everything's worth it because of the natures, होइन? So what I want, के चाहिन्छ त लाइफमा है? आफ्टर दिनभरिको थकानपछि, वस्तु हेरेको थकानपछि, होइन, बाख्राहरूले यस्तो दिमाग खराब गराउँछ नि। बाख्राहरू जस्ट 10 सेकेन्ड्सको आँखा झिमिक्कै गऱ्यो भने त्यो बाख्रा भागिसक्छ। So yeah, most of our अनि अहिले चाहिँ फार्महरू चाहिँ मकैको, होइन, कर्न फार्मिङहरू छ। त्यसैले अलिकति त्यो अरूको बारीमा चाहिँ बाली नखाओस् भनेर अलिक डर गर्नुपर्छ। सो या, आफ्टर दिनभरिको स्ट्रगलपछि बेलुका चुलोमा आगो बालेर एउटा तातो कफी पिउनेको मजा, होइन? अनि जस्ट फर 5 मिनट भए पनि यसो बुक्स रिड गर्नेको मजा, that's real peace of mind, होइन? That's what we all depressed human need, होइन? जो पनि म मेरो जस्तो अवस्थाबाट गुज्रेको छ, we all need just that rather than staying 24 hours online अनि च्याटिङ टिक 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 टिक, होइन? जस्ट एउटा टक्सिक रिलेसनमा रहनुभन्दा र टक्सिक लाइफमा जिउनुभन्दा this is better. Struggle छ, हार्ड छ, but this is real better, होइन? वाकिङ इन the जङ्गल, काठमाडौँमा हो भने शनिबारमा एकचोटि यसरी जङ्गल हिँड्नुलाई हाइकिङ भनेर यसरी जङ्गल हिँड्छ। सो यहाँ त हाम्रो डेली लाइफ हो, यसरी हरेक दिन जङ्गलमा, त्यो पनि अपहिल छ, स्ट्रेट अपहिल छ, यहाँबाट uphill uphill uphill. So yeah, आज चाहिँ मलाई 20 मिनट लाग्छ घर पुग्नलाई। घर पुगेर चिसो मोही खाने हो अनि खाना पकाएर खाने हो, अनि त्यसपछि 12 बजीतिर वस्तु छोड्ने हो। सो या, म यो ब्युटिफुल फुलको एउटा फोटो खिचेर लान्छु। Bye. Okay, so I did take some pictures about that flowers. So अनि मैले चाहिँ गाउँमा अब यस्तो वाइल्ड फ्लावरहरूको एउटा फोटो कलेक्सन गरिरहेको छु, होइन? पछि मैले त्यसलाई अब एउटा ब्याकग्राउन्ड म्युजिक हालेर चाहिँ अनि युट्युबमा हाल्नेको मेरो प्लानिङ छ, because I love that, होइन? Not because everyone's watched or everyone's want to watch, it's because I love to do that such things, vlogging, होइन? So showing this nature vibes, होइन? Look at this trees, definitely super old, older than me. Yeah, watching trees like this so gives peaceful. र यो ओखरको पनि जस्तो लाग्छ यो रुख, 60-70 वर्ष पुरानो त यो रुख। सो यस्तै यस्तै के यस्तो अब एन्सियन्ट चिजहरूमा, पुरानो यस्तो चिजहरूमा चाहिँ देखेर इन्सपायर हुनु, that's what I love, होइन? That's what I like. So okay, अनि मैले चाहिँ फेरि रेकर्ड किन स्टार्ट गरेँ भने I want to talk about living alone, होइन? Living alone, why everyone scary to live alone, होइन? यो एउटा अनि एउटा परिवारसँग बस्नु, एउटा साथीभाइसँग बस्नु, एउटा ग्रुपमा बस्नु र अनि एक्लै बस्नुमा चाहिँ फरक किन छुट्टाएको छ भने, अब एक्लै बस्दाखेरि माइन्ड्स रन होइन, दिमागले हजार कुरा खेल्न थाल्छ। अनि अब सोच्दा सोच्दा दिमाग पनि तातिन्छ। अनि एक्लै बस्दा झन् डिप्रेस मान्छेहरू झन् एक्लै बस्दा झन् एकदम that feels like cursed होइन, एउटा सजा जस्तो फिल हुन्छ कि। सो छिटै आएछ। मलाई त लाग्यो अझै पनि पुग्छ नै होला भने मैले। सो यो चाहिँ हो हाम्रो तलको भित्रीको घरभन्दा यो चाहिँ माथिको बाजेहरूको घर हो। अनि हाम्रो तलको भन्दा नि माथिको साह्रै ब्युटिफुल लाग्छ यार। There is also, कहाँ गयो, beautiful flowers here. What the heck, क्यामेराले त क्याप्चरै गरेन त्यो फुललाई त। वेट, आँखाले चाहिँ देख्यो तर क्यामेराले भेटेन कि त्यो फुललाई। सो या छ पिस here. तलभन्दा पनि यहाँ माथि चाहिँ अलिकति होइन खुल्ला ठाउँ भएर, ओपन एरिया भएर पनि एकदम पिस देख्छ कि पिस देख्छ। अनि so and also I wanna talk about this. Okay, maybe that as you can see there, त्यो क्लिफ साइडमा एउटा बाटो छ। जुम गर्न पनि मिल्दैन, ओ मिल्दो रहेछ। यहाँबाट पहिरो गएको जुन देखाएको छ नि, त्यो क्लिफ साइडमा एउटा बाटो छ। म दुई तिनचोटि त्यो बाटोबाट पनि हिँडेको छ। That is so horrible and dangerous and also एकदमै एडभेन्चरस मनपर्नेहरूलाई चाहिँ त्यो बाटो एकदमै रमाइलो हुन्छ होइन। सो त्यो क्लिफ साइडको तल देख्यो भने यस्तो छ। Once you fall, you fall, you die or you maybe crack your thousand bones. So एकदम हरिबल डरलाग्दो क्लिफ भनेको चाहिँ त्यो साइडमा कि त्यहाँ म दुईचोटि चाहिँ जाँदाखेरि चाहिँ द्याट्स यो त्यहाँ पुग्दाखेरि चाहिँ यो heart beats maybe 100 या। हाम्रो मम पनि ऊ त्यहाँ रहेछ। दर्शन मम नमस्ते। एकछिन है मम, म यहाँ फिल्म बनाउँदैछ। हाम्रो ममको यहाँ भैँसी छ, एकदम गतिलो भैँसी छ। She looks so big हो या। अनि यस्तो छ हाम्रो गाउँ। हाम्रो चाहिँ यहाँबाट half an kilometers, not kilometer, half an meters या हाफ एन किलोमिटर डाउन छ। सो अनि I stay alone sometimes, mamas come here होइन, मामा comes here, sometime I stay alone. So yeah, आजको घाम लगाएर ब्युटिफुल छ। वन्स बोजू आइसकेपछि I like to go up there होइन। म पहिला पनि गएको थियो, भोटे च्यान भन्छ त्यहाँ चाहिँ। मलाई फेरि एकचोटि जान मन छ त्यहाँ माथि। या सो त्यही हो, मैले अघि किन चाहिँ एक्लै बस्न मान्छे डराउँछ, आत्तिन्छ भनेपछि maybe they feel the same होइन। So 100 words running on minds होइन। सो they feel अनि अब दिमाग एक्लै बसेर तात्तिने अनि धेरै कुरा खेलाउने भएर त्यसलाई भुलाउनको लागि चाहिँ just spending time with friends अनि होइन spending time on social media, watching YouTube or Netflix. So yeah, अहिलेको युथ नै यस्तो भएको छ। So why I choose stay alone, why love stay solitude, because I been running that situations होइन। सो होइन, I faced all of this things होइन, which is एक्लै बस्दाखेरि कस्तो फिल हुन्छ अनि how you feel when you stay alone, hundred of hundred words होइन, हजारौँ शब्दहरू दिमागमा कुरा खेलाएर बस्दाखेरि कस्तो फिल हुन्छ होइन। So yeah, I been running that, I been facing that things होइन अलरेडी। सो या मलाई थाहा छ त्यो कस्तो फिल हुन्छ भन्ने कुरा। सो अनि मैले जस्तै नेचरसँग कम्पेयर, नेचरसँग जोड्दाखेरि चाहिँ यस्तै हुन्छ कि लाइक सेम लाइक नेचर होइन। अब बादल, कालो बादल छाइसकेपछि चट्याङ आउँछ अनि अब एकदम ठुलो झरी पर्छ होइन। अनि आफ्टर that एकदम मौसम उब्रेर एकदम फ्रेस देख्छ नि होइन। त्यस्तै हो क्या, सेम लाइक हाम्रो पनि लाइफ चाहिँ होइन। अब एकदम त्यो जुन त्यो हामीले समय फेस गरिरहेको हुन्छ नि, त्यो समय पार हुन्छ नै हुन्छ, जसरी नै हुन्छ। र त्यो समय पार भइसकेपछिको जुन यो एउटा जुन आज मैले फिल गरेको छु नि, एउटा पिसफुल होइन, एउटा आफूमा पनि लिभिङ, आफैसँग बस्नु र आफूले आफैसँग समय बिताउनु पनि एकदम जरुरी हुँदो रहेछ लाइफमा होइन। That you can understand yourself more होइन, you can enjoy your coffee, you can read more your books होइन, what you love to do.
बट एक्लै छ भन्दैमा फेरि सोसियल मिडियामा त्यो ट्याक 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 त्यो च्याटिङ गर्नु, त्यो धेरै त्यो फेरि युट्युब हेर्नु, गेम खेल्नु, त्यो चाहिँ गर्नु होइन, होइन। That also toxics होइन। सो साइन्सले पनि भनेकै छ होइन। सो या what which जे टक्सिक हो त्यो सत्य हो होइन। Spending in nature and spending alone होइन, एकदम फोकसिङ अन your self होइन। आफूले आफैमा समय बिताएर आफूले आफ्नो लाइफ कहाँ गइरहेछ, आफूले आफ्नो लाइफलाई कति बेटर बनाउने। सो या अनि आफूले के गर्न रहर लाग्छ, even if you love to vlog, if you love to trek, if you love to hike, you can do होइन। If you love to read book होइन। मेरो चाहिँ आफ्टर my breakup, so मैले चाहिँ त्यसैमा फोकस गरेँ कि होइन, भ्लगिङ त रहर भए पनि I don't have good equipment like GoPro and drones and yeah. So yeah, जे छ त्यही मोबाइलबाट नै गरिरहेको छु। But I love to read books. So मलाई चाहिँ त्यति इङ्ग्लिस राम्रो आउँदैन थियो। मैले I read again, read again, read again. So maybe 60% चाहिँ मैले बुकको स्टोरिज जान्छ। सो आफ्टर 40% चाहिँ त्यस्तै त्यस्तै हो होइन, सर्चिङ अन डायरी होइन, सम वर्ड्स। सो या अनि अहिले मैले लिएको आर्ट अफ बिइङ अलोन भन्ने बुक पनि हाफ सकिनै लागेको छ। I read again, maybe म टु अर थ्री टाइम्स त्यो बुकलाई रिड गर्छु। सो या जस्ट मैले एउटै भ्यू देखाएर अनि तपाईँहरूलाई बोर गरेको नि हुनसक्छ। सो मेरो घर तल हो, खाना बनाएर खानुपर्छ। सो एकछिन ममलाई भेटेर अनि म जान्छु। Okay, bye bye. Yup, stay alone, focusing on yourself होइन, अनि don't depress too much होइन। Everything will pass, bus you just have to focus कि समय दिनु पऱ्यो क्या हरेक कुरालाई होइन, समय दिनु पऱ्यो। समयले हरेक कुरालाई ठिक पार्छ। इभन मलाई पनि आफैमा आफू विश्वास लाग्दैन कि आज म यहाँ छु भन्ने कुरा होइन। So I was so damn depressed that always just going on mind यस्तै हुन्थ्यो कि मेरो दिमागमा जस्ट सुसाइडको मात्र थट आउँथ्यो, but I can't do suicide because म यतिसम्म कमजोर र डरपोक छ कि मलाई सुसाइड पनि गर्नु डर लाग्छ होइन। So yeah, I'm here. Okay, मम्मीले बस्ने रे। Bye. Look what I found here. A kitty. So cute. So yeah, म चाहिँ बोजूकै घरमा छ अहिले, मिठो छ्याङ पिउँदै। सो डेलिसियस। काठमाडौँमा हो भने यति ग्लासको त पक्कै पनि दिन्छ 40-50 रुपियाँ लिन्छ बाजे। अनि यत्तिको मिठो दिँदैन नि काठमाडौँमा, कहाँ पानी हालेर पातलो। अनि यहाँ चुलोमा आगो बल्दैछ। सो या ग्यासमा अब जमाना कहाँ आइसक्यो, मेसिनको आजकल त्यो के अरे मेसिनकै चुलो आइसक्यो, करेन्टबाट बल्ने। जब कि यहाँ छ मिठो फेरि यसैको हुन्छ नि चुलोको। हाम्रो बाजे छ यहाँ। अब जानुपर्छ मलाई, 10:48 भइसक्यो, वस्तु छोड्नुपर्छ। सो या क्युट छ बिरालो। ओके, बाई, छ्याङ पिएर गइन्छ। Some airplane flies over there. So yeah, त्यो प्लेन चाहिँ भोटेच्यानबाट चाहिँ एकदम क्लोज देख्छ क्या। भोटेच्यान चाहिँ अब त्यो होइन, त्यो सेकेन्ड हो, फर्स्टको अगाडि छ। सो मेरो प्लानिङ छ त्यहाँ घुम्नेको, त्यहाँबाट चाहिँ नजिकै देख्छ। So definitely most of helicopters and planes are flying this way. अनि धेरै जस्तो चाहिँ मलाई लाग्छ, I think त्यो सबै लुक्ला एयरपोर्टबाटै, लुक्ला भन्दा पनि तल एउटा छ नि एयरपोर्ट, त्यहाँको हुनसक्छ। त्यो सोलु सल्लेरीको त्यहाँ एउटा एयरप्याड छ नि, एयरप्लेन छ होइन, मतलब एउटा त्यो छ, एयरपोर्ट छ, त्यहाँबाट हुनसक्छ I guess. किनकि यहाँबाट वे उता चाहिँ सोलुखुम्बु जिल्ला पर्छ, which is also on Mount एभरेस्टको जिल्ला हो होइन। सो या अनि यहाँबाट अल्सो पिके पिकको पनि पर्छ होइन, बिहाइन्ड there त्यो बाम्ती भण्डार। अनि त्यहाँबाट उता के के भन्छ है ठाउँको नाम पनि मैले युट्युबमा देखेको थिएँ, गोले किन्जा हुँदै जाने PK Peak, so famous and so beautiful also. Yeah, यो साइड पर्छ, त्यसैले प्लेनहरू चाहिँ I guess त्यहाँबाट आएको हुनसक्छ होइन, किनकि त्यहाँ सल्लेरीको एयरपोर्टबाट चाहिँ त्यहाँबाट माथि अब धेरै जस्तो ट्रेकर्सहरू हिँडेरै पनि माथि जाँदो रहेछ नि त होइन। म through the Mount Everest, Mount Everest भने त साह्रै टपमा पऱ्यो, नाम्ची एन्ड त्योभन्दा तल के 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 याद पनि छैन।
कहिले चाहिँ त्यसै ऱ्यान्डमली याद आउँछ। सो यहाँ हामी way back in our home, होइन। यो चाहिँ काइला बाबाको घर हो, यो हाम्रो बोजूको घर हो। त्यहाँपट्टिको रुम चाहिँ, अर्को रुम चाहिँ जेठा माइला, ए सरी, यो चाहिँ काइला मामाको रुम हो, उतापट्टि साइला मामाको रुम हो। लुङदर छ अनि वेदर सो क्लियर, एकदम क्लियर वेदर छ। यहाँ छ पियर्स, होइन, पियर्स ग्रो here. अनि छ lots of things grow here. आरुस यहाँ छ, इङ्ग्लिसबाट चाहिँ पिच भन्छ जस्तो लागेको थियो। आरुस grow here, खुर्पानिस grow here, grow there, खुर्पानी, आरु, अम्बा, त्यहाँ चाहिँ केरा। सो यहाँ छ इस्कुसको मुन्टा, फर्सीको मुन्टा, त्यहाँ छ इस्कुसको मुन्टा, अनि मकै फल्दैछ। अनि अल्सो त्यसैमा छ पोटेटोस। सो यहाँ छ हाम्रो काले केटो, काले। म बिहान 8 बजीतिर, घडी पनि छोपेको रहेछ। म बिहान 8 बजीतिर निस्केको थियो माथि त्यसको उर्माको सपिङको लागि। सो हाम्रो बुले केटो यहाँ छ, गर्मीले पुरै एप एप भएर थाकिरहेको छ। बुले, बुले रिसाइरहेको छ किनकि मैले खान दिएको छैन। बिहान खोले बसालेर राखेको अनि तातो भएर चाहिँ पछि दिन्छु भनेर म माथि गएको। सो अहिले टाइम भएको छ 11:21। सो यहाँ अलमोस्ट म 12 बजे वस्तु छाट्नेको टाइमिङ हो। I have just half an hour to cook meals and eat myself. म चाहिँ माथि नै छ्याङ पिएर आएको भएर I feel little dizzy and I feel little hangover, होइन। So not over, little hanged. यहाँ चाहिँ मुर्गिसहरू, यिनीहरूलाई छोड्यो भने स्यालले खाइहाल्छ, because मैले yesterday I saw a huge big fox over just near there. ठुलो थियो है त्यो स्याल, my God. यस्तो maybe she is a female and she also pregnant, but I don't know. ठुलो ज्यानको थियो क्या स्याल पनि। अनि हाम्रो कुकुरहरू चाहिँ डम हो कि, दुइटै कुकुर लाटा हो। यिनीहरूले त्यो स्याल देख्दा पनि देखेन, जब कि मैले देखेँ तर कुकुरहरूले देखेन। म चाहिँ यहाँ माथि बाख्रा चराउँदै थियो। Okay, so now I'm at home. अब बोजू घरमा अनि दुई ग्लास, यो दुई कप अनि छ्याङ पिएर आएर, छ्याङ पनि एकदम मिठो थियो क्या, कस्तो मिठो। हाम्रो यहाँ घरको छ्याङ चाहिँ अमिलो भएको छ। सो हाम्रो घरको छ्याङ पियो भने चाहिँ टन्सिल हुने डर पनि छ क्या अमिलोले। त्यहाँको चाहिँ मिठो थियो। सो त्यही भएर दुई ग्लास पियो अनि little bit feel little bit hanged. अनि यस्तो फिल भइरहेको छ कि ओसनमा गएर एउटा लोफी सङ होइन, एउटा जस्ट जोर्ज एलन इवोस्कीको If I Go भन्ने सङ प्ले गरेर जस्ट लोफीमा लोफी सेट राखेर चाहिँ सुत्नेको फिल भइरहेको छ क्या, रिल्याक्सिङ चिल हिसाबले। बट नो, मलाई ऊ त्यहाँ हाम्रो काली गाई चराउनु पर्छ, मलाई हाम्रो काली कुकुरलाई खोलिदिनु पर्छ, मलाई हाम्रो गाईलाई खोलिदिनु पर्छ। So I do have lots of job. Here comes a real mini, यो त मिनरल पनि होइन हो, यो त नेचुरल वाटर हो। यो नेचुरल वाटरलाई काठमाडौँमा किन्नु पऱ्यो भने जारको 40 रुपियाँ पर्छ। सो यहाँनिर चिसो पानी छ। यस्तै छ गाउँको लाइफ, हरियाली, पिसफुल। अनि एउटा टक्सिक रिलेसन र टक्सिक फ्रेन्ड भन्दा पनि यस्तो फ्रेन्डहरू छ। बोले, yeah, I'm living in my life, होइन। यो 7 दिन स्ट्रगल पनि भयो र 7 दिन रमाइलो पनि भयो। So yeah, coming up, let's see के हुन्छ। Okay, so yeah, lately but बाख्रा चराइ नै हाल्यो। सो ओके, टाइम चाहिँ 2 बजेको छ। सो आज लेट भएको रिजन चाहिँ त्यही हो, म अघि भिडियोमा देखाएको जसरी म आज सपिङको लागि त्यही 40-50 मिनट्स अप हिल चढेर, त्यस्तै 250 मिटर्स हाइट चढेर just for buy an oil, एउटा 1 लिटर तेलको लागि म माथि जङ्गलको बाटो भएर आएको। सो या, त्यसैले लेट भएको। सो या, यो चाहिँ हो हाम्रो तलको हाम्रो लास्ट भन त, त्यो गहिरो बारीसम्म हाम्रो नै भन्छ होइन। त्यो बारी, I mean गहिरो त्यो खोलासम्म चाहिँ हाम्रो नै जग्गा भन्छ। सो त्यहाँ तलसम्म त खेती गर्ने कुरा नि भएन। त्यो होल एरिया जङ्गल छ। अनि अलिकति यहाँ रोडवे पनि छ, as you can see, त्यहाँ सेतो सेतो देखिरहेको छ मोड। यो जस्ट अलिक तल 5 मिनट तल हेऱ्यो भने यहाँ रोडवे छ एउटा। अनि या, मैले धेरैचोटि भनिसकेँ कि होइन, हाम्रो यो घर चाहिँ एक्लो छ, वरपर केही छैन। जस्ट त्यो एउटा कुनै कुनै फोटोजहरूमा देखाउँछ नि, एकदम जङ्गलको बिचमा एउटा मात्रै घर भएको, रियल पिस भनेको देखाउँछ नि। So yeah, that's it, I'm not lying. यही एउटा घर हो। यो पाखा जुन छ, यो पाखाको अन्तिम घर यो एउटा हो। र यसको तल डाउनमा एउटा रोड छ, रोडको तल गएरमा खोला छ। Yep, as you can hear the river sound. Okay, so yeah, यहाँ पहिला पहिले चाहिँ हाम्रो बाजेहरू हुँदाखेरि यहाँ तलसम्म पुरा खेती गर्ने गर्थ्यो, अब छैन। बाजे माथि आयो। अनि आज कहाँबाट एउटा बाजे पनि बाख्रा चराउन आएर छ। सो बाजे is helping me. Yep, cute छ फुलहरू छ यहाँ। या, यो एउटा घर छ यो होल पाखामा, यसको माथि त झन् पुरा जङ्गलै जङ्गल छ। यप, अनि त्यो मैले बिहान भनेको त्यो क्लिफ साइट यही हो। मेरो मानमुनिहरू साह्रै सताउँछ मलाई। अनि ऊ त्यो भएको एउटा बिल्डिङ चाहिँ this call Kasthali. So yeah, वरपर राम्रो राम्रो घरहरू छ। Okay, bye. Yep, a place where you can peace yourself, peace your mind, where you can meditate here. हाम्रो कालो केटो ऊ त्यहाँ आइज, तल आइज। Yep, you can see the wildflower, but so beautiful. It's definitely wildflower. अनि यहाँ त धेरै पनि छैन रहेछ हौ। हिजो म डाँडा खर्का भन्छ, वेयर is त्यहाँ चाहिँ होइन, युएस एडको हेल्पस भन्दछ नि यहाँ चाहिँ, त्यहाँ मेडिकल रहेछ। अनि त्यहाँ मेरो हातमा एउटा काँडा पसेर निकाल्न जाँदाखेरि त्यो गाउँको वरपर चाहिँ होल भनौँ न अब पुरै बारी नै यसरी यो फुलले भरेको थियो कि यो। That looks so damn beautiful. तर मेरो फोनमा चार्ज थिएन, चार्ज सकेको थियो, त्यही भएर मेरो फ्लावर्सको फोटोज कलेक्सन पनि त्यहाँ मैले धेरै मिस गरेँ क्या। एकदम राम्रो राम्रो थरी थरी वाइल्ड फ्लावरहरू थियो। सो या, पहिल्यै फुल त्यति राम्रो छ, अनि झन् यो फुल यो झन् पाखाभरि होइन एभ्रिवेयर यसरी फलेको देख्दाखेरि त, so imagine that. Bye,